सम्पूर्ण साथीहरूलाई अहिले 8 बजेको अपडेटका साथ पुनः प्रस्तुत भएको छु मेरो युट्युब च्यानलमा। भने अहिले यो 8 बजेको अपडेटमा देख्न सक्नुहुन्छ झिलिमिली अवस्थामा रहेको बत्तीको छाउमा बसेर टल्किएको यो कुर्सी। भने आज कुनै खालको कामहरू चाहिँ यो ब्लकहरूमा भएको देखिन्न भने रेलिङको काम करिब करिब सकिने अवस्थामा आइसकेको छ भने यो जुन रेलिङ छ यो एफ ब्लकदेखि सम्पूर्ण रेलिङ चाहिँ अहिले डीसम्म पुगिसकेको देख्न सक्नुहुन्छ भने सीमा रेलिङको काम केही भएको छैन र बीमा जुन हिजो ढलान भएको थियो त्यो चाहिँ अहिलेसम्म पनि त्रिपालले छोपेर राखेको अवस्थामा बसिरहेको छ भने पहेँलपुर कुर्सी यसरी अहिले बत्तीको सहायतामा निकै टल्केर बसेको छ भने जुन एमा भएको यो पिसिसी ढलानको कार्य र यहाँ देख्नुभएको छ चुच्चो यसरी जुन फर्मा देख्नुभएको छ त्यो पाइलिङ ढलानको बिमको लागि बनाएको फर्मा हो भने भोलि बिहानैदेखि यहाँ चाहिँ डन्डी बान्ने कामहरू सुचारू हुनेछ भने यतापट्टि यो सेफ्टी पाइलिङका लागि सेफ्टी जुन यो डन्डीहरू देख्नुभएको छ सेफ्टी पाइलिङको कामहरू पनि अहिले भइरहेको छ भने आज केही खालको कामदारहरू कटौती गर्दै गइरहेको छ। अब लगभग चाँडै नै यहाँको सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्थामा छ र अहिले जुन खालको यो दृश्य देख्नुभएको छ यो दृश्य पनि अब केही दिनमा चाहिँ ढलानको काम सकिन साथ सम्पूर्ण काम चाहिँ यहाँनिर यो रेलिङको र चिल्लाउने काम लगायतका अरू काम बाहेक अरू केही पनि हुनेवाला देखिएको छैन भने तपाईँलाई जानकारी गराए। अब जुन यो सूचना हामीलाई प्रदान भएको छ त्यो सूचना प्रदान भए अनुसारले चाहिँ यहाँ जुन हाइमास्ट पोल छ त्यो हाइमास्ट पोल चाहिँ हिँडिसकेको छ र केही दिनभित्र हाइमास्ट पोल आउनेवाला छ। सकभर 1-2 दिनभित्रै हाइमास्ट पोल चाहिँ आउने सूचना पनि प्रदान भएको छ भने कुर्सीको जुन यो भन्सारमा अहिले कुर्सी अड्केर बसेको अवस्था छ र कुर्सी सँगसँगै चाहिँ इन्डियाबाट कामदारहरू पनि आउने क्रम सँगसँगै हुनेवाला छ र त्यो आएसँगै चाहिँ कुर्सीको काम पनि तीव्र रूपमा चल्नेछ भने अहिले जुन स्टोर हाउसमा राखिएको जुन यो कुर्सी छ यो स्टोर हाउसमा राखिएको कुर्सी चाहिँ तपाईँको सँगै जोड्न भनेर चाहिँ नजोडेको र अब जति पनि जुन 2300 कुर्सी स्टोर हाउसमा छ र यो 2300 कुर्सी चाहिँ 1700 एक्स्ट्रा कुर्सी आए पश्चात चाहिँ यहाँ फिटिङको कार्य हुने भन्ने जानकारी आएको हुँदा तपाईँहरूलाई त्यो जानकारी पनि अहिले दिइरहेको छु। भने बत्ती बाल्दाखेरि चाहिँ निकै नै राम्रो खालको दृश्य चाहिँ यो देखिँदो रहेछ भने कुनै ठाउँमा बत्ती बालेको छ भने अहिले कुनै ठाउँमा चाहिँ बत्ती निभाएर राखेको अवस्था छ। साथीहरूलाई मैले अहिले यो जुन दृश्य देख्दाखेरि के याद आयो भन्दाखेरि जुन तपाईँहरूलाई मैले एक महिना अगाडि यसरी रात्रिकालीन भिडियो देखाउँदाखेरि चाहिँ यहाँ भरिपूर्ण मान्छे लगायतका धेरै नै कामहरू चाहिँ भइरहेको हुन्थ्यो भने आजसम्म आइपुग्दाखेरि आज 152 दिनमा आइपुग्दाखेरि चाहिँ यो काम सकिँदै गएको हुँदा कामदारहरू चाहिँ निकै नै कम भएको र अब एक खालको राहत पनि मिलिसकेको छ यो कम्पनीलाई, किनभने निर्माण सम्पन्नको अन्तिम अन्तिम चरणमा आइसकेको छ यो टियु मैदानको प्याराफिट र ब्लकहरू पनि। अब काम बाँकी भनेको यी कुर्सीहरूको, यो कुर्सीको लागि चाहिँ खासै धेरै समय नलाग्ने र चाँडै नै कुर्सीको कामहरू चाहिँ हुने, क्षणभरमा हुने कामहरू भएकाले चाहिँ त्यसले गर्दाखेरि चाहिँ यो ठुलो चुनौती नरहेको कुराहरू। र यहाँ जुन अहिले ठेकेदार कम्पनीले दैनिक रूपमा ठुलो खालको एउटा हर्जाना भरिरहनु परेको छ, त्यो हर्जानाको पनि केही खालको राहत मिल्नेवाला छ। अबको हप्ता 10 दिनभित्र चाहिँ सम्पूर्ण कामहरू सकिएर कुर्सीको बाहेक अन्य केही पनि काम बाँकी नराख्ने खालको चाहिँ कामहरू भइरहेको छ भने अहिले यसरी तपाईँहरूले टियु मैदानको बाहिरी भूभाग लगायतका यो दृश्यहरू सम्पूर्ण देख्न सक्नुहुन्छ। निकै राम्रो, निकै चाहिँ एउटा खालको रोमाञ्चक माहौल बन्न थालिसकेको छ भने भिआइपी ब्लक पनि झिलिमिली अवस्थामा चाहिँ देखिएको छ। यो सूर्यमुखी आकार जुन ब्लकहरू र प्याराफिटमा बनाइँदै गएको छ, यो सम्पूर्ण राउन्डको प्याराफिटहरू निर्माण भए पश्चात मात्रै एउटा सूर्यमुखी आकार चाहिँ देखिने जानकारी छ भने तपाईँहरूलाई त्यसको लागि चाहिँ सेकेन्ड टेन्डरमा यो सम्पूर्ण प्याराफिट निर्माण भए पश्चात चाहिँ त्यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ भने साथीहरू, यस्तै अपडेट तपाईँहरूमाझ म भोलि पनि ल्याउने छु। भोलि के कस्ता कामहरू हुनेवाला छ र भएको छ त्यसको सम्पूर्ण जानकारी ल्याउने छु भने आजलाई यति भन्दै यो भिडियोबाट बिदा माग्छु। हस्, धन्यवाद।